र पहिल्यै पनि मैले हाम्रो आशिषजीसँग त काम गरिसकेको छु पिरिम नलाउने, जुन एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो र यो मेरो सेकेन्ड टाइम हो उहाँसँग चाहिँ कोल्याब गर्दैछु। दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। उहाँको
अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन पगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
अब हामीले भिडियो चाहिँ अब हेरेको छैनौँ, आज हामी पनि एकदम एक्साइटेडमा आएको छौँ है। दाइहरूले देखाउनु त भएन, एकतर्फ अब आज देखाउँछ होला।
एकदमै फन भइरहेको थियो। जे होस्, I hope हजुरहरूलाई मनपर्छ होला।
बात गर्न साह्रै सिपालु रे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो।
कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओए कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
र यसै गीतका गायक हुनुहुन्छ आशिष सचिन। आशिष सचिनलाई पनि अगाडि बोलाउन चाहन्छु म। एउटा कुरा चाहिँ के नबिर्स्यो भने कलाकारले ताली कहिले पनि माग्दैनन्, सम्झेर मनबाट दिनुपर्छ है। सो सम्झेर तपाईँहरू यति धेरै ज्ञानी मान्छे हुनुहुन्छ, आफैले दिनुहुन्छ मलाई थाहा छ। र यसै गरी गायिका मेलिना राईलाई बोलाउन चाहन्छु म। र मेलिना राईको नाम जति मैले लिएँ त्यति नै कम हुन्छ जस्तो लाग्छ है। उहाँको सिर्जना, उहाँको गीत हामी सबै माझमा सदैव सदैव अमर छ। सँगसँगै उहाँको गीतहरू मलाई लाग्छ हामी सबैजनाको फेभरेट पनि छ। र अहिलेको लागि फेरि म बोलाउन चाहन्छु कार्टून क्रुज, जो नेपालको अहिले टप डान्स ग्रुपमा पर्नुहुन्छ। एकदमै राम्रो राम्रो भिडियो पर्फर्मेन्सहरू उहाँको हामीले हेरिरहेका छौँ। सो कार्टून क्रुजको तर्फबाट सरोज अधिकारीलाई म बोलाउन चाहन्छु। धन्यवाद। यसै गरी आसमा विश्वकर्मालाई पनि बोलाउन चाहन्छु। हजुर, धन्यवाद। र मैले अघि भनिसकेँ, कलाकारले कहिले पनि ताली माग्दैनन्। हामी यति ज्ञानी मान्छे आफैले बुझेर दुई हातलाई कष्ट दिलाउनुपर्छ।
फर्स्ट अफ अल तपाईँहरू सम्पूर्ण जति पनि मिडियाबाट आउनु भएको छ तपाईँहरू सबैलाई नमस्ते। र आज यो हाम्रो एक कान दुई कान मैदान गीतको रिलिजको डेट रहेको छ आज होइन। र एकदम खुसी छु हाम्रो यो एकदम राम्रो टिमसँग काम गर्ने मैले पनि मौका पाएको छु। र पहिल्यै पनि मैले हाम्रो आशिषजीसँग त काम गरिसकेको छु पिरिम नलाउने, जुन एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो र यो मेरो सेकेन्ड टाइम हो उहाँसँग चाहिँ कोल्याब गर्दैछु। र हाम्रो आदरणीय दादा भीम बिसी उहाँले कम्पोज गर्नुभएको छ एकदमै ब्युटिफुल्ली, उहाँलाई धेरै धेरै thank you. र डुएट उहाँसँगै रहेको छ आशिष सचिनजीसँगै। र अब भिडियो त हेर्न पाएको छैन, म त सुटिङमा पनि जान पाइनँ, आज एकैचोटि यहाँ आएको छु भिडियो हेर्नको लागि। अभियसली एकदमै राम्रो पोस्टर्सहरू हेर्दाखेरि त एकदमै धेरै राम्रो भएको छ जस्तो फिल भएको छ। र यो टिममा चाहिँ हाम्रो सरोज आसमाज्यू अनि हाम्रो आँचलज्यू, सरोज खनाल दादा लेजेन्ड एक्टर पनि यहाँ प्ले हुनुभएको छ। सो अनि यसलाई राम्रोसँग अभियसली एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ गम्भीरज्यू होइन। सो गम्भीरज्यूले पिरिम नलाउने पनि उहाँले नै गर्नुभएको थियो। अभियसली एकदमै राम्रो छ भन्ने मैले आशा गरेको छु र एकदमै धेरै एक्साइटेड छु। Thank you so much सबैजना टिमलाई र यहाँहरू सबैजनालाई धेरै धेरै thank you, thank you.
Hello everyone, सबैजनालाई नमस्ते। फर्स्ट त अब thank you so much है, सबैजना आइदिनु भयो। अनि आशिष सचिन दाई, भीम बिसी दाई भयो, हाम्रो दिपक दाई भयो, गम्भीर विष्ट दाई, सबैजनासँग फर्स्ट टाइम काम गरेको एकदमै रमाइलो भयो, फर्स्ट एक्सपिरियन्स पनि भयो है नयाँ मान्छेहरूसँग काम गर्दा। जस उहाँहरूको काम गर्ने तरिका चाहिँ एकदमै राम्रो रहेछ। अब हामीले भिडियो चाहिँ अब हेरेको छैनौँ, आज हामी पनि एकदम एक्साइटेडमा आएको छौँ है। दाइहरूले देखाउनु त भएन, एकतर्फ अब आज देखाउँछ होला। जस हामीलाई खुसी लाग्यो एकदमै, नयाँ टिमसँग काम गर्दा एउटा फ्यामिली जस्तै भएर काम गर्नु हुँदो रहेछ। अब नेक्स्ट टाइम पनि आशा गर्छु है, लिम है दाइ। हस् त, thank you so much.
नमस्ते सबैजनालाई। जे होस्, एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो। सबैजनासँग फर्स्ट टाइम काम गर्दाखेरि एकदमै रमाइलो, एकदमै फन भइरहेको थियो। जे होस्, I hope हजुरहरूलाई मनपर्छ होला। Thank you.
पहिला चाहिँ हामी पिरिम नलाउने बोलको गीत यहाँ दुई लाइन सुनाउँछौँ। म पनि नाम लिन चाहन्छु हाम्रो डिरेक्टर दादा, एकदमै राम्रो डिरेक्टर दादा सुब्रत आचार्य उहाँ हुनुहुन्छ, भाउजू पनि आउनुभएको छ। उहाँले मेरो अर्को म्युजिक भिडियो पनि यति राम्रो डिरेक्ट गरिसक्नु भएको छ। र आजको गीतको, आजको म्युजिक भिडियोको बसलाई त मैले बिर्सेछु, सरी दादा। अघि दीपक आचार्य दादालाई पनि धेरै धेरै सम्झन्छु, thank you so much भन्दै अहिलेलाई पिरिम नलाउने दुई लाइन है त। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। उहाँको पालो।
अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन पगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। धन्यवाद यो सानो टुक्रा हजुरको लागि।
Thank you.
र अब हाम्रो एक कान दुई कान मैदान पनि हामी सानो टुक्रा हजुरहरूलाई गाउन गइरहेको छु।
र
आशा छ हजुरलाई मन पराइदिनुहुन्छ र सपोर्टको खाँचो पनि छ, माया गरिदिनु होला। यो सानो कोसिस हो मेरो र अझै बढी अझै मिहिनेत गर्दैछु, आउने दिनमा अझै मिहिनेत गर्नेछु भन्ने एउटा हजुरहरूलाई म एउटा बाचा पनि गर्नेछु। र यो सानो टुक्रा।
ओके, भीम दादाको कम्पोज। ओके, बात गर्न साह्रै सिपालु रे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
फुलबुट्टे रातो चोलीमा छ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओए कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। धन्यवाद, धन्यवाद। जिम्मेवारी थमाइदिनु भयो होइन, म जिम्मेवारी निभाउन प्रयास पनि गर्नेछु। र सर्वप्रथम thank you so much तपाईँहरूको लागि। तपाईँहरूलाई जो यति अमूल्य समय हुँदाहुँदै पनि एउटा देशको चौथो अङ्ग हाम्रो सञ्चार माध्यम जुन हजुरहरू सबैजना यसरी आइदिनु भयो, हामीहरूलाई साथ दिनुभयो। योभन्दा अगाडि पनि यसै गरी साथ पाइरहेको थियौँ र सधैँ साथ पाइरहेको छौँ भन्ने आशा पनि गर्दछु। र यहाँ मैले धेरैजना मेरो प्यारो मान्छेहरूको अनुहार देखिरहेको छु, तर नाम भनिराख्नलाई समय पनि नहोला। सो समग्रमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा अगाडि हाम्रो गीत प्रेम नलाउने भन्ने गीत जुन हजुरहरूको मायाले, दर्शकको मायाले आज हामी मेलिना राईजी र म लगभग सबैजना जो टिमले र विशेष गरी योभन्दा अगाडि जुन भिडियो डिरेक्सन गर्नुभएको थियो हाम्रो सुब्रत आचार्य दा जो पछाडि बसिराख्नु भएको छ, भाउजू पनि हुनुहुन्छ साथमा, मैले देखिरहेको छु। आज यो भिडियोमा पनि हामीलाई साथ दिन आउनुभएको छ। वास्तवमा यही नै हो माया भन्न चाहन्छु, किनभने हामीहरू यो साङ्गीतिक यात्रामा यो जुन महलमा यसरी नै हातमा हात मिलाइकन एकअर्कालाई सपोर्ट गरिकन नै हामीले आफ्नो राम्रो गर्न सक्छौँ भविष्यमा सबै हाम्रो जिम्मेवारीहरू होइन। मलाई बोल्न त्यति राम्रो त आउँदैन, त्यही पनि प्रयास गर्छु। र यसरी सबैजना यसरी आइदिनु भयो। सुब्रत दा भाउजू thank you so much, यसरी आइदिनु भयो। र एकचोटि र मेरो एकदमै प्यारो दा हिमासागर दा, जुन म साङ्गीतिक यात्रामा आउँदै मलाई एउटा छाया बनेर, मलाई एउटा भनौँ न एउटा छत्र छायामा पारेर उहाँले मलाई यसरी सपोर्ट गरेर आज यो यहाँसम्म ल्याइ पनि दिनुभयो उहाँले, उहाँको पनि मलाई धेरै सपोर्ट छ। र साथमा मेरो सबै दाईहरू र सबैजनालाई म एकदमै thank you so much भन्छु। यति चाँडो सबैजनाले यति मलाई विश्वास गर्नुभयो, यति जिम्मेवारी थमाइदिनु भयो। आगामी दिनहरूमा अझै बढी मिहिनेत गर्नेछु, अझै राम्रो राम्रो गीतहरू कोसेलीहरू ल्याउन प्रयास गर्नेछु। तुलना भनेर चाहिँ मैले आफैले चाहिँ तुलना गर्न अलिकति गाह्रै हुन्छ। मलाई त आफूले गरेको मेहनत सबै राम्रै गर्छु भनेर गरेको हुन्छ, सबै टिमले त्यही नै गरेको हुन्छ होइन।
होइन, प्रड्युसरको हिसाबमा त तपाईँलाई थाहा हुन्छ नि त त्यो कुरा।
प्रड्युसरको हिसाबमा म प्रड्युसर चाहिँ होइन, यो प्रड्युसर गर्नेहरू हामी सबैजना प्रड्युसर हौँ यहाँ, र स्पोन्सरहरू उहाँ यति धेरैजना हुनुहुन्छ, कतिपय यहाँ उपस्थित पनि हुनुहुन्छ र उहाँहरू हो सबैजना प्रड्युसर। सो मलाई तुलनाको प्रड्युसरको हिसाबमा झन् त्यो चाहिँ भन्न आएन, thanks, sorry.
Okay, जस्तो पछिल्लो समय म्युजिक भिडियो बनाउनेहरूका लागि एउटा सन्देश पनि हुन्छ कि यतिको भिडियो मेकिङ गर्नको लागि यति खर्च लाग्दो रहेछ भन्ने। आर्टिस्टहरू नेपालमा बढी चलेका आर्टिस्टहरू राख्नु भएको छ होइन, मोडलिङमा पनि अनि नायिकाहरू, त्यो हिसाबमा पनि एउटा मोटामोटी भनिदिनुहोस् न रकम।
यस्तो छ, म्युजिक भिडियो चाहिँ कस्तो हुन्छ भने मेरो यो एक्सपिरियन्सले चाहिँ के भन्छ भने आफू यहाँनिर बजेटको कुरा भन्दा पनि अब तपाईँको सबै यो क्रिएटिभमा जाने हो होइन, आफूले कस्तो कस्तो खालको चाहिँ दिनु खोजेको त्यो अनुसारको बजेट लाग्ने हो होइन। सो मलाई चाहिँ के लाग्छ भने तपाईँको बजेटको मलाई यति उति भन्ने चाहिँ भएन र महँगो भिडियो बनाउँदैमा चाहिँ राम्रो हुने र सस्तो पैसा खर्च कम गरेर बनाएको भिडियो चाहिँ न के अरे राम्रो नहुने, त्यो चाहिँ दर्शकले मन पराइदिनु हुन भन्ने चाहिँ छैन। त्यो त आफ्नो धारणा कुरा हो। सबैभन्दा म चाहिँ के भन्छु भने अलिकति आफ्नो कन्टेन्ट चाहिँ राम्रो बनाउँ, बलियो होस्, त्यही भन्छु मैले चाहिँ।
एक कान दुई कान मैदान भन्नुभएको रहेछ। यो अलिक हिट चाहिँ रेडियो अडियोले भन्दै आएको हो कि एक कान दुई कान मैदान यसमै छ मजा। अनुमति लिनुभयो कि अथवा यस्तो कुरालाई अनुमति लिनु पर्दैन कि टाइटलको लागि? भोलि केही विवाद आइहाल्छ कि?
अब यो प्रश्न मलाई त्यति उपयुक्त नहोला,
तपाईँ अलिक रेडियो नजिक, रेडियो अडियोबाट थोरै नजिक पनि हुनुहुन्छ र डाइरेक्ट हुनुहुन्छ।
मलाई नहुनुपर्ने यो प्रश्न, किनभने हाम्रो सङ्गीतकार अथवा यसको शब्द लेख्नुहुने हिमांशु रायमाझीजीलाई चाहिँ सोध्नुपर्ने हो। तर पनि मसँग आइसकेपछि यो मैले जब सार्वजनिक गरेँ, यसको पोस्टर सार्वजनिक गरेका थिएँ, हाम्रो रेडियो अडियोको चाहिँ सञ्चालक जो हुनुहुन्छ दिपेन्द्र खनियाजीले चाहिँ मलाई फोन गर्नुभएको थियो लगभग लगभग त्यो पोस्ट गर्ने बित्तिकै। अनि म यसो हेरेँ, फोन आयो होला, अब कपिराइट्सको केही कुरा आयो होला भन्ने होइन, चलिरहेको ट्रेन्ड त्यही छ नि त। तर उहाँले चाहिँ के भन्नुभयो भने, ओहो ल यो एकदमै राम्रो भयो, हामीले चाहिँ इस्टाब्लिस गरेको उसमा गीतमा आउनु लागेको छ, मलाई गीत मेल गरिदिनुहोस्, म रेडियो अडियोमा चाहिँ यति धेरै बजाउँछु, यति धेरै बजाउँछु, मानौँ कि यो हाम्रो राष्ट्रिय गीतै बनाउँछु हाम्रो एफएमको भने जस्तो कुरा गर्नुभयो क्या उहाँले। र सायद उहाँले बजाइ पनि रहनु भएको छ होला, त्यस्तो विवाद केही पनि छैन मैले जहाँसम्म बुझेअनुसार।
हस्, thank you so much.